मेक्सिकोमा सेनाले देशका सबैभन्दा डरलाग्दा कुख्यात लागु औषध तस्कर मध्ये एक एल मेन्चोको मृत्यु भएको पुष्टि गरेको छ। उनलाई बिहान सबेरै गरिएको कारबाहीमा तालप्पापा नामक सहरमा मारिएको हो। उनी जलिस्को न्यू जेनेरेसन कार्टेल CJNG का सहसंस्थापक तथा नेता थिए। अमेरिका सरकारले उनको पक्राउका लागि $15 मिलियन इनाम घोषणा गरेको थियो। यो कार्टेल अत्यन्तै हिंसात्मक गतिविधिका लागि कुख्यात मानिन्छ। उनको मृत्युपछि देशमा हिंसा भड्किएको छ। कार्टेलका आशंकित सदस्यहरूले जलिस्को राज्य र छिमेकी राज्यमा दर्जनौं कार र ट्रकहरूमा आगजनी गरेका छन्। सेना अपरेसनमा अघि बढ्दै गर्दा उनीहरूले कारबाही ढिला गराउन यस्तो प्रयास गरेको अनुमान गरिएको छ। बीबीसीका अनुसार एल मेन्चो हालको समयमा मेक्सिकोका सबैभन्दा खोजिएका र प्रभावशाली अपराधी थिए। CJNG एउटा विशाल आपराधिक संगठन हो जसले ठूलो मात्रामा मेथाम्फेटामिन, कोकिन र फेन्टानिल अमेरिका पठाउने गर्छ र हरेक वर्ष सयौं हत्याका घटनासँग जोडिएको छ। यद्यपि उनको मृत्यु मेक्सिकन सुरक्षाकर्मीका लागि ठूलो उपलब्धि मानिए तापनि यसले थप हिंसा निम्त्याउने सम्भावना पनि रहेको विश्लेषकहरू बताउँछन्। किङपिन रणनीति अन्तर्गत शीर्ष नेतालाई हटाउँदा संगठन कमजोर हुन सक्छ, तर प्राय उनको स्थान लिन अन्य प्रतिस्पर्धीहरूबीच आन्तरिक सङ्घर्ष बढ्ने जोखिम हुन्छ। एल मेन्चोले करिब 15 वर्षसम्म संगठनमा बलियो नियन्त्रण राखेका थिए र स्पष्ट उत्तराधिकारी तोकिएको थिएन। रिपोर्टका अनुसार जमिनमा गरिएको कारबाही मेक्सिकन सेनाले सञ्चालन गरेको थियो, तर अमेरिकाले गुप्तचर सूचनामा सहयोग गरेको बताइएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो प्रशासनको सफलताका रूपमा प्रस्तुत गर्ने सम्भावना छ, किनकि उनले मेक्सिकन कार्टेल विरुद्ध कडा कदम चाल्न दबाब दिँदै आएका छन्। विश्लेषकका अनुसार एल मेन्चोको मृत्युले ठूलो शक्ति खालीपन सृजना गरेको छ, जसले भविष्यमा अझ बढी हिंसा निम्त्याउन सक्छ। अहिलेका लागि भने सुरक्षा निकायहरू उच्च सतर्कतामा छन् र अमेरिकाले आफ्ना नागरिकलाई केही मेक्सिकन राज्यहरूमा घरभित्रै बस्न चेतावनी जारी गरेको छ। यो घटनाले मेक्सिको लागु औषध युद्धको इतिहासमा एक महत्त्वपूर्ण मोडको रूपमा हेरिएको छ। मेक्सिको रक्षा मन्त्रालयका अनुसार उनलाई पक्राउ गर्ने क्रममा भएको भिडन्तमा गम्भीर घाइते भएका मेन्चोको आइतबार राजधानी मेक्सिको सिटी लैजाँदै गर्दा मृत्यु भएको हो। जालिस्को राज्यको तापाल्पा सहरमा सेना र कार्टेलका सदस्यहरूबीच भएको भीषण भिडन्तमा 4 जना अपराधी मारिएका छन् भने 3 जना सैनिक घाइते भएका छन्। यता मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाम पाद्रोले जनतालाई शान्त रहन आग्रह गर्दै देशका धेरैजसो भागमा जनजीवन सामान्य रहेको बताएकी छिन्। पूर्व प्रहरी अधिकारी समेत रहेका 59 वर्षीय मेन्चोले अमेरिकामा ठूलो परिमाणमा कोकिन र फेन्टानिल तस्करी गर्ने सञ्जाल चलाउँदै आएका थिए। मेक्सिकोमा लागु औषध उत्पादन र तस्करी र सङ्गठित अपराधको समस्या दशकौंदेखि गम्भीर रूपमा विद्यमान छ। देश उत्तर अमेरिकातर्फ लागु औषध आपूर्ति गर्ने प्रमुख ट्रान्जिट तथा उत्पादन केन्द्रका रूपमा चिनिन्छ। विशेष गरी मेथाम्फेटामिन, कोकिन, हेरोइन र फेन्टानिल जस्ता औषधिहरू ठूलो परिमाणमा उत्पादन तथा तस्करी हुने गरेको छ। यस क्षेत्रमा शक्तिशाली आपराधिक समूहहरू सक्रिय छन्, जसमध्ये सिनालाओ कार्टेल र CJNG नै प्रमुख मानिन्छन्। यी कार्टेलहरूबीच क्षेत्र नियन्त्रण, आपूर्ति मार्ग र अवैध आम्दानीका स्रोत कब्जा गर्न हिंसात्मक प्रतिस्पर्धा हुने गरेको छ। परिणामस्वरूप हत्या, अपहरण, फिरौती, जबरजस्ती असुली तथा सुरक्षाकर्मीमाथि आक्रमण जस्ता घटनाहरू बारम्बार देखिन्छन्। अमेरिकातर्फ फेन्टानिल तस्करी विशेष चिन्ताको विषय बनेको छ, जसका कारण हजारौं ओभरडोज मृत्युका घटना भएका छन्। यसलाई नियन्त्रण गर्न मेक्सिको र अमेरिका बीच गुप्तचर सहयोग, संयुक्त अपरेसन र सीमा सुरक्षा कडाई गरिएको छ। सरकारले किङपिन रणनीति अन्तर्गत ठूला नेताहरूलाई पक्राउ वा मार्ने नीति अपनाए पनि यसले कहिलेकाहीँ समूहभित्र शक्ति सङ्घर्ष बढाएर थप हिंसा निम्त्याउने गरेको विश्लेषकहरू बताउँछन्। लागु औषध तस्करी मेक्सिको सुरक्षा, अर्थतन्त्र र सामाजिक स्थायित्वका लागि ठूलो चुनौती बनेको छ।